जिरेश्वरको दर्शन गरियो अब हामी तलतिर झरियो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
जिरेश्वरकै गर्ने हो अब ध्यान, दुःख कष्ट हराइदेऊ भगवान, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए जिरेश्वरको मन्दिरमा झरेछौँ भगवानको शरणमा परेछौँ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मन्दिरमा झरेछौँ भगवानको शरणमा परेछौँ। पेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
परिआएको पिर व्यथा खटेर बाँच्न पाइयो उनकै नाम जपेर, गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई।
ए सधैँभरि पाइरहोस् उनको साथ बाँच्न पाऊँ भोलेनाथ भोलेनाथ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
सधैँ ध्यानमा लगाऊ यो मन, गरिरहँ ईश्वरकै सम्झना, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ ईश्वरलाई।
ए उनलाई हामीले नभोलौँ कभै, उनकै सृष्टि हो साथी यो सबै। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हाम्रो जीवन लगाइदेऊ पार, उनकै सृष्टि हो जगत संसार, गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई। लगाउँदै पार उनकै सृष्टि हो जगत संसार, गेटमा बेली जाई त्यही फुल
जगत संसार। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ ईश्वरलाई।
चढाउ ईश्वरलाई।
सैलुङगेश्वर महादेव सैलुङबाट अब हामी यस मन्दिरबाट जिरी जिरेश्वर महादेवतर्फ अगाडि बढेका छौँ। बीच बाटोमा देखिएका केही झलकहरू। जय धार्मिक यात्रा, जय सैलुङ्गेश्वर।
अन्तिममा हेर्दै सैलुङ्गेश्वरलाई हेर्दै अब बिदा हुने विचार छ यहाँबाट।
फर्किने क्रममा सैलुङ डाँडाका वरिपरिका दृश्यहरू हेर्दै।
असिना र पानी आइसकेको थियो, तै रह्यो, हामीलाई रुझाउन लेखेर रहन्छ, खुलेको छ।
तस्बिरहरू आफै बोल्छन् भने जसरी वरिपरिको तस्बिरहरू मनमा राख्दै यस सैलुङ्गेश्वरबाट टाढा टाढा हुँदै हामी फर्किँदैछौँ। सैलुङ डाँडामा ग्रेट वालको शैलीमा निर्माण भएको यस बाटो दायाँ बायाँ पर्खाल अति रमाइलो दृश्यहरू देख्न पाइएको छ। यात्रीहरू आफआफ्नै तालमा रमाउँदै नाच्दै अगाडि बढिराख्नु भएको छ। दृश्यहरू आफै बोल्छन्।
हो त नि। ल पर्सि पर्सि आउँछ।
रमाइलो यात्रा छ।
ल ल ल ल।
यस ग्रेट वालको सेन्टर भाग यताबाट तलतिर पनि देखिने, माथितिर पनि देखिने, बडा रमाइलो छ।
बिचरा त्यहीबाट ओर्लेर त्यो देख्छ नि सेतो बिल्डिङ, त्यो डाँडाबाट ऊ पर बाटो देखिएको छ नि, त्यहीँबाट जाने जस्तो लाग्छ। जिरी जिरी त गहिरा हो नि, हाइटमा उक्लेर होइन अनि गहिरा ओर्लिने हो। यस्तो प्राइभेट लिएर आउने यहाँ पनि
ल त उहीँसम्म जाने रहेछ, ठान्छ नि अब अलि।
बनाएको कि
हो।
एउटा होटल त हुन्छ।
अगाडिको त्यो भिडियो डिलिट गर्ने अनि पछाडि मात्र हाल्ने हो कि यो। सोलो ट्रेकमा गर्छ नि, हेर्नुभएको छ भ्लगहरू त नि, अनि त्यस पछाडि चाहिँ उ गरेर आउँछ नि।
ग्रेट वालको अन्तिम अन्तिम अन्तिमतिर आइपुगेका छौँ हामी। ग्रेट वालको यात्रा सकियो। अब हामी बस पार्कतर्फ अगाडि बढेका छौँ। गुराँसका फुल सेतो कलरमा, विभिन्न कलरमा फुलेका फुलहरू गुराँस देख्न सकिने रहेछ यहाँ।
सेतो गुराँस।
मनै रमाउने। हामी बस पार्कमा आइपुग्यौँ। अब यहाँबाट बस चढेर हामी जिरीतर्फको जिरेश्वर महादेवको यात्रामा जाँदैछौँ। बाटोमा परेका थोरै अंश मात्रै समावेश गर्ने विचार छ, भिडियो धेरै लामो हुने भएको कारणले।
बाटोको दृश्यहरू समेटेको भिडियो पछि फेरि हाल्नेछु। अहिलेलाई छोटकरीमा मात्रै। जिरी बजारमा बास बस्यौँ। आजको रात यस जिरीमा बसेर भोलि बिहान जिरेश्वर महादेवको दर्शनको लागि जानेछौँ।
जिरेबाट देखिएको दृश्यहरू, खोला, जिरेको 2 नम्बर खोला, 2 नम्बरको पुल, जिरे बजार।
भोलिपल्ट बिहानको दृश्यहरू जिरी बजारको। जिरी बजारमा रहेको देवालय कुन मन्दिर हो त खासै थाहा भएन, तैपनि भगवानकै दर्शन गरियो। जय भगवान।
जिरेको 2 नम्बर खोला।
जिरे महादेवको यात्रा। जङ्गलको बाटो, बस्तीहरू सकियो, जङ्गलको बाटो जाँदैछौँ।
जिरे महादेव थाननिरबाट देखिएको दृश्यहरू।
जिरे।
केही ओह्रालोको यात्रा जिरेश्वर महादेवको मन्दिर जाँदाखेरि।
मन्दिर।
खोला तरेर जानुपर्ने रहेछ। पुनः फेरि उकालो।
पुरा ककारोमा रहेछ।
माथि जानुपर्छ।
यो अर्को बाटो रहेछ। गुम्बा।
ककारोमा रहेको यस जिरेश्वर मन्दिर पुरा ककारोभित्र देवताहरूको मूर्तिहरू राखेको दृश्यहरू देख्न सकिन्छ।
यो मन्दिरको बारेमा केही बोलिदिनुहोस् न। यो मन्दिरको बारेमा होइन, जति थाहा छ जति थाहा छ।
हामीलाई के थाहा र, हामीभन्दा धेरै खै अब यहाँ सबभन्दा गाईले पत्ता लगाएको ठाउँ, गाईले उत्पादन गरेको ठाउँ।
हजुर हजुर
गाई खोज्दै आउँदाखेरि मान्छेले यहाँ भेटेको।
हजुर हजुर।
अनि
भनेपछि यो त दुप्चेश्वरको जस्तै कथा रहेछ होइन?
हो, कथा त्यस्तै छ हामीले सुनेको चाहिँ त्यही हो।
हजुर हजुर। हजुरले थाहा पाएको कति भयो?
यो त म 9 वर्षकोदेखि आएको, योभन्दा कति अगाडि 500-600 वर्ष भइसक्यो होला यो त।
हजुर हजुर। ए हजुर हजुर
धेरै पहिला भगवान् उत्पत्ति भएको त यहाँ कहिले कहिले।
हजुर। म यो धार्मिक मठ मन्दिरको युट्युब बनाउँछु, त्यस अर्थमा मैले सोधेँ हजुरलाई है।
हजुर ठिकै छ।
हेर्नु मन लाग्छ भने आरआर बुढाथोकी मेरो च्यानल, यो आज होइन भोलि हाल्छु, हेरिदिनु होला।
हजुर हजुर ए हो, गणेशलाई दर्शन गरिसक्यो, शिवलाई दर्शन।
अन्तिममा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद हजुर।
हजुर हजुर, हस्, हजुरहरूलाई पनि आशीर्वाद छ शिवजीको।
हस् हजुर, हामी काठमाडौँदेखि आएको।
हजुर, जिरेश्वरले जय गरून्, सबैको कल्याण गरून्।
हस् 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 हस्।
शिवको दर्शन गरौँ।
ककारो।
जिरेश्वर महादेव आइयो है, जिरेश्वर महादेव आइयो है हामी।
यताबाट आउने हो।
भगवान बस्नु भएको थियो हेर्नु।
जिरेश्वर।
उसबाट निक्लेको सटक्क त्यो पाल छैन, पालहरू छ, चिच्याएर निक्लेकोहरू छ।
उठा उठा, घन्टी बजाइदियो सर त्यहाँ के अरे अहिले फुल बजाउनु न, दर्शन गरे होइन। खिच्यो।
जिरेश्वरको दर्शन गरियो अब हामी तलतिर झरियो, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदिउँ मायालाई। दर्शन गरियो अब हामी तलतिर झरियो, गेटमा बेली जाई फुल टिपेर लगाइदिउँ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदिउँ मायालाई।
यस यस।
जिरेश्वरकै गर्ने हो अब ध्यान, दुःख कष्ट हराइदेऊ भगवान, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गर्ने हो तिम्रै ध्यान, दुःख कष्ट हराइदेऊ भगवान, गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई। गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई।
जिरेश्वरको मन्दिरमा झरेछौँ, भगवानको शरणमा परेछौँ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मन्दिरमा झरेछौँ, भगवानको शरणमा परेछौँ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
परिआएको पिर व्यथा खटेर बाँच्न पाइयो उनकै नाम जपेर, गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई। पिर व्यथा खटेर बाँच्न पाइयो उनकै नाम जपेर, गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई। गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई।
सधैँभरि पाइरहोस् उनको साथ, बाँच्न पाऊँ भोलेनाथ भोलेनाथ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। सधैँभर उनको साथ भन्दै जाउँ भोलेनाथ भोलेनाथ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
भयो।
त्यहाँ भिडियो बनाएको भाइ अस्तित्व बुझ्नु पर्यो नि।
होइन, मन्दिरको भिडियो छुट्टै आउँछ नि त। कुन च्यानल भन्नुभयो तपाईँको?
आरआर बुढाथोकी।
ए,
उनकै ध्यानमा लगाऊ यो मन, सधैँ ध्यानमा लगाऊ यो मन, गरिरहँ ईश्वरकै सम्झना, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ ईश्वरलाई। गरिरहँ ध्यान उनकै ध्यानमा लगाऊ है यो मन, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ ईश्वरलाई। गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई।
हि उनलाई हामीले नभोलौँ कबै, उनकै सृष्टि हो साथी यो सबै। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। नभोलोस् कबै उनकै सृष्टि हो साथी यो सबै। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हाम्रो जीवन लगाइदेऊ पार, उनकै सृष्टि हो जगत संसार, गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई। लगाउँदै पार उनकै सृष्टि हो
जगत संसार, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ ईश्वरलाई। गेटमा बेली जाई त्यही फुल टिपेर
लगाइदेऊ भगवानलाई।
गेटमा
जय शम्भो।
जाई त्यही फुल टिपेर
लगाइदेऊ भगवानलाई। ल
लाग्यो हजुर।
हो ल यसरी।
ओहो, त्यहाँ पनि रहेछन् भगवान।
जिरेश्वर महादेवले तपाईँ हामी सबैको कल्याण गर्नु। घना जङ्गलको माझमा रहेको यस जिरेश्वर महादेव मन्दिर यात्रामा आउनु पाउँदा साह्रै मन हर्षित भएको छ। जय जिरेश्वर महादेव। अन्तिममा यस भिडियो हेरिदिनु हुने सबैमा धन्यवाद। जय धार्मिक यात्रा।